देशभर बाढी र पहिरोको बितण्डा, 2 दर्जन बढिको मृत्यु, सयौं बस्ती डुबानमा। निरन्तरको भारी वर्षापछिको बाढी र पहिरोमा परी देशभर मृत्यु हुनेको संख्या 21 पुगेको छ। नेपाल प्रहरीका अनुसार प्रदेश नम्बर 1, 2 र 3 का विभिन्न जिल्लामा भारी वर्षापछिको बाढी र पहिरोमा परेर 21 जनाको मृत्यु भएको हो। बाढी र पहिरोमा परी 10 जना घाइते भएका छन्। प्रहरीको तथ्याङ्क अनुसार बाढी पहिरोमा परी अहिलेसम्म 10 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी जारी राखेको प्रहरीले जानकारी दिएको छ। यो अवधिमा 50 जनाको उद्धार गरिएको छ। केही दिन निकै सक्रिय भएको मनसुनले भइरहेको भारी वर्षाले तराईका विभिन्न जिल्ला र संघीय राजधानी काठमाडौँका केही ठाउँहरू डुबानमा पर्दा जनजीवन अस्तव्यस्त बनेको छ। बाढी पहिरोमा परी 8 जना बेपत्ता भएका छन् भने सयौं घाइते भएका छन्। त्यस्तै बाढी पहिरोमा परी हजारौं परिवार विस्थापित भएका छन्। विस्थापित भएका परिवारलाई सुरक्षित स्थानमा लगिँदैछ। यसरी बाढी र पहिरोमा परी मृत्यु हुनेमा काठमाडौँ उपत्यकाका 4, खोटाङमा 3, भोजपुर र काभ्रेमा 2-2, इलाम, ओखलढुङ्गा, पर्सा, झापा, सिन्धुली, रामेछाप, मकवानपुर र धादिङमा 1-1 जना रहेको नेपाल प्रहरीले जानकारी दिएको छ। अविरल वर्षाका कारण काठमाडौँ उपत्यकामा 4 जनाको मृत्यु भएको छ। 3 जनाको टहरोले किचेर र 1 जनाको पहिरोमा पुरिएर मृत्यु भएको हो। यस्तै लगातारको वर्षासँगै खसेको पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। भोजपुरमा रामप्रसाद राई गाउँपालिका 5 माने भन्ज्याङमा स्थानीय कुमार राईको घर पहिरोले पुरिँदा उनकी श्रीमती मनकुमारी राई, दुई छोरा शिवकुमार राई र शक्तिकुमार राईको मृत्यु भएको हो। शनिबार बिहान 9:45 बजेतिर घरमाथिबाट खसेको पहिरो पुरिएपछि घरमा बसिरहेका राईका श्रीमती र दुई छोराको पुरिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक पाण्डव राजवंशीले जानकारी दिए। राई घरायसी कामले गाउँ निस्केका बेला पहिरोले श्रीमती र छोराहरूलाई पुरेको प्रहरीले जनाएको छ। स्थानीय नागरिकले शव निकाल्न नसकेपछि स्काभेटरको सहायतामा शव निकालिएको छ। यस्तै प्रमुख प्रतिपक्षमा रहेको दल नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला चढेको गाडी शुक्रबार बेलुका पानीमा डुबेको छ। महामन्त्री डाक्टर कोइराला केन्द्रीय समितिको बैठकमा पार्टी कार्यालय सानेपा जाने क्रममा टेकुको बागमती करिडोरमा फसेको हो। अविरल वर्षासँगै टेकु पुलमुनि सङ्कलन भएको पानीमा कोइराला चढेको गाडी फसेको हो। शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकका लागि कोइराला त्रिपुरेश्वर हुँदै पार्टी कार्यालय जाँदै थिए। बिहिबारदेखि निरन्तर परिरहेको वर्षाले राजधानी लगायत देशका अधिकांश ठाउँमा जनजीवन प्रभावित बनाएको छ। यस्तै महोत्तरी बर्दिवास नगरपालिकामा पर्ने भप्सी पुल भत्किएको छ। पुल भत्किएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध बनेको छ। राजमार्ग अवरुद्ध भएसँगै सवारी साधन तथा यात्रु अल्पत्र परेका छन्। महोत्तरीका प्रमुख जिल्ला अधिकारी उमेश ढकालले राजमार्ग अवरुद्ध बनेको र आवत जावतका लागि विकल्प के हुन सक्छ भन्ने विषयमा छलफल सुरु गरेको जनाएका छन्। लगातारको वर्षाले जनजीवन कष्टकर बनेको छ। जताततै डुबान परेको छ। खोलामा पानीको सतह पनि बढेको छ। सडक जलमग्न भएका छन्। यस्तै लगातारको वर्षापछि सिन्धुलीको कमला नदीमा शुक्रबार राति आएको बाढीले बगाएका मध्ये एकजनाको शव भेटिएको छ। त्यस्तै कमला नदीले बगाएका दुईजनालाई सकुशल उद्धार गरिएको छ भने 3 जना अझै बेपत्ता रहेका छन्। सर्लाही जिल्ला घर भई मजदुरी गर्न सिन्धुलीको दुधौली नगरपालिका 4 डकाहा बजार नजिक छाप्रो हालेर बस्दै आएका एकै परिवारका 5 जनालाई शुक्रबार कमला नदीमा आएको बाढीले बगाएको हो। बाढीले बगाएका मध्ये 3 वर्षीय कार्बन कापरीलाई बैरा स्थित कमला नदीको बगरमा मृत अवस्थामा फेला पारिएको सिन्धुलीका प्रहरी प्रमुख एसपी चक्रबहादुर सिंहले जानकारी दिए। उनले 18 वर्षीय मिथुन कापरी र उनकी भाउजू 23 वर्षीय रेणु कापरीलाई सकुशल उद्धार गरिएको बताएका छन्। उनीहरूको आमाको मेमोरियल अस्पताल डकाहामा उपचार भइरहेको छ। रेणुको 1 वर्षीय छोरा सर्जन, 7 वर्षीय छोरा आँधी र मिथुनको फुपू 60 वर्षीय करणी कापरीलाई नदीले बगाएर अझै बेपत्ता अवस्थामा रहेका र उनीहरूको खोजी कार्य भइरहेको एसपी सिंहले जानकारी दिए। गोलान्जोर गाउँपालिका 5 खनिया खर्क नजिक शुक्रबार राति गएको पहिरोले बीपी राजमार्ग पुनः अवरुद्ध बनेको छ। पहिरो पन्छाउने प्रयास भइरहेको प्रहरीले बताएको छ। 3 दिनदेखि लगातार भइरहेको वर्षाले सिन्धुलीको जनजीवन अस्तव्यस्त नै बनाएको स्थानीय बासिन्दाले बताएका छन्।
यस्तै बिहिबारदेखि लगातार परेको वर्षाले उदयपुरको त्रियुगा नदीको बाँध भत्किँदा 10 घर परिवार बाढीमा फसेका छन्। चौदण्डीगढी नगरपालिका 5 बेल्हापट्टिको बाँध भत्किँदा खैरा टोलमा बसोबास गर्दै आएको 10 घर परिवारका मान्छेहरू अहिले बाढीमा फसेका छन्। बाढीमा फसेकाहरू घरको छानो र टाँडमाथि रहेकाले उद्धारको पर्खाइमा रहेका छन्। बाँध भत्किएर आएको बाढीले थुप्रै घर भत्काएको छ, साथै गाई बस्तुलाई बगाएको छ भने मानिसहरूको बारेमा केही जानकारी नआएको स्थानीय भास्कर चौधरीले बताए। उनका अनुसार स्थानीय युवाहरूले उद्धारको प्रयास गरे पनि बाढीमा बगेका कारण उद्धार हुन सकेको छैन। नेपाल टेलिकमको टावरमा समस्या हुँदा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेको छैन। स्थानीयहरूले उद्धारका लागि सम्बन्धित निकायलाई आग्रह गरेका छन्। यस्तै वर्षासँगै आएको बाढी र पहिरोका कारण विभिन्न सडक पनि अवरुद्ध भएका छन्। कतै बाढीले पुल भत्काएको छ भने कतै पहिरोका कारण सडकहरू अवरुद्ध बनेका छन्। महोत्तरीको बर्दिवासमा पूर्व पश्चिम राजमार्ग अन्तर्गतको भप्सी खोलाको पुल बाढीले बगाएपछि वैकल्पिक बाटो प्रयोग गरेर सवारी साधन सञ्चालनमा ल्याइएको छ। यस्तै बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 को महेन्द्र राजमार्ग अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। यस्तै बीपी राजमार्ग अन्तर्गत काभ्रेको रोसी गाउँपालिका 11 को पिप्ले नजिक पहिरोका कारण बाटो बन्द भएको छ। म्याग्दीको बेनी जोमसोम बाटो पनि बन्द भएको छ। मुस्ताङको थासाङ गाउँपालिका लेते नजिकै गएको पहिरोले सडक बन्द भएको म्याग्दीका प्रहरी नायब उपरीक्षक महेन्द्र प्रसाद मरासिनीले जानकारी दिएका छन्। यस्तै काठमाडौँबाट दक्षिणकाली हुँदै हेटौडा जाने फाखेल र सिस्नेरीको बाटोमा पनि गाडी चल्न सकेका छैनन्। मकवानपुर इन्द्र सरोवर गाउँपालिका 5 महालक्ष्मी खोला नजिक पहिरो आउँदा फाखेल हुँदै काठमाडौँ आउने सडक खण्ड पनि अवरुद्ध भएको छ। त्यस्तै धादिङको नौबिसेदेखि हेटौडा जाने त्रिभुवन राजपथमा नौबिसे भन्दा 2 र 3 किलोमिटर हेटौडा जाने बाटोमा रुख ढलेर बाटो अवरुद्ध भएको छ। नारायणगढ मुगलिन सडक खण्डमा भने गाडी बिना अवरोध चलिरहेको प्रहरीले जनाएको छ। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 7 को सिद्धिचरण राजमार्ग पनि बाढीले अवरुद्ध भएको छ। रसुवाको उत्तरगया गाउँपालिकाको बेत्रावती मैलुङ स्याफ्रुबेसी सडक खण्डमा पनि पहिरो आएपछि अवरोध भएको छ। निरन्तरको वर्षासँगै सडकमाथिबाट पहिरो झरेपछि मेची राजमार्ग पनि अवरुद्ध भएको छ। पहिरोले राजमार्ग अवरुद्ध भएपछि ताप्लेजुङ, पाँचथर र तेह्रथुमको आठराई क्षेत्रबाट झापातर्फ छुटेका र यसतर्फ आउँदै गरेका सवारी साधनहरू पनि बीच बाटोमै रोकिएका छन्। नेपाल प्रहरीका अनुसार पहिरोले अवरुद्ध सडक खुलाउने र सवारी आवागमनमा सहजता ल्याउने काम भइरहेको छ। त्यस्तै वैकल्पिक बाटोको प्रयोग गरेर भए पनि यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउने काम भइरहेको प्रहरीले जानकारी दिएको छ। यस्तै अविरल वर्षाका कारण सप्तरी जिल्लाका अधिकांश ठाउँ डुबानमा परेका छन्। विभिन्न नदी र खोलामा आएको बाढीका कारण जिल्लाको 18वटै स्थानीय तह प्रभावित भएको छ। जिल्ला प्रहरी कार्यालय राजविराजले जिल्लाभरिका 1000 घर डुबानमा परी जोखिममा रहेको जनाएको छ। प्रहरी निरीक्षक रिता पौडेलले हालसम्म जिल्लामा कुनै मानवीय क्षति भने नभएको जानकारी दिएकी छन्। यस्तै बिहुल नदीमा आएको बाढीले बोधे बसाइन नगरपालिकाको महनौरी गाउँका 20वटा घर बगाएको छ। घर बगाएपछि सर्वसाधारण अर्काको घरमा बस्न बाध्य भएका छन्। हनुमान नगर कंकालिनी नगरपालिका वडा नम्बर 13 गोबरगाडाका हरेक घरमा पानी पसेको छ। त्यहाँका करिब 500 परिवारको घरमा पानी पस्दा सर्वसाधारण कष्टपूर्ण जीवन जिउन बाध्य भएका छन्। यस्तै वर्षाका कारण तिलाठी प्रहरी चौकीबाट प्रहरीहरू विस्थापित भएका छन्। त्यहाँका प्रहरी सुरक्षित ठाउँमा पुगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। खाँडो नदीमा आएको बाढीले तिलाठी प्रहरी चौकी र भन्सार कार्यालय समेत डुबानमा परेको छ। खाँडो खोलाको बाँध विभिन्न ठाउँमा भत्किँदा तिलाठी कोइलाडी गाउँपालिकाका अधिकांश वडा डुबानमा परेका छन्। यस्तै रौतहटको सिमानामा भारतले बाँधेको बाँध बाढीले भत्काएको छ। बाँध फुटेर पानी भारततर्फ बगेपछि रौतहटमा भने पानीको सतह घट्न थालेको छ। बाँध फुटेपछि बाढी भारतीय बस्तीमा पसेको छ। बाढी पसेपछि भारतीय बस्तीहरू बैरगनिया, असोगी, भकुरहर, सिन्धुलिया लगायतका ठाउँका बासिन्दाहरूमा हल्लीखल्ली मचिएको छ। भारतको बैरगनिया र रौतहटको गौरको बीचमा रहेको भारतीय बाँधका कारण सदरमुकाम गौरसहित रौतहटका अधिकांश बस्ती डुबानमा परेका छन्। बाँधमा भएका ढोकाहरू नखोलिँदा सङ्कट निम्तिएको भन्दै रौतहटका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखले भारतीय अधिकारीलाई पानीको निकास खोल्न आग्रह गर्दै आएका थिए।
तर पानीको बहाव खोलिदिनुको सट्टा बाँधमा सुरक्षाकर्मी खटाएको भन्दै रौतहटवासीले सामाजिक सञ्जाल मार्फत भारतको आलोचना गरेका थिए। फेसबुक प्रयोगकर्ताहरूले भारत विरोधी स्ट्याटससँगै यो ब्याक इन्डिया ह्यासट्याग पनि प्रयोग गरेका छन्।